Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी अगाडि बढाउनु भएको छ। नेकपाभित्र आन्तरिक विवाद चर्किरहेको अवस्थामा प्रधानमन्त्री ओलीले सो तयारी अगाडि बढाउनु भएको बुझिएको हो। सबैलाई समेटिएर मन्त्री परिषद पुनर्गठन गर्ने लागि हो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री ओलीबीच मन्त्री परिषद पुनर्गठनबारे छलफल भइसकेको बताइएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले पार्टीभित्र असन्तुष्ट रहेका माधव नेपाल, झलनाथ खनाल समूहका नेताहरूलाई समेत मन्त्री बनाउने गृहकार्य अगाडि बढाउनु भएको हो। गत असार 18 गतेको नेकपा स्थायी कमिटी बैठकमा स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। नेकपाभित्र उत्पन्न विवाद समाधानका लागि प्रधानमन्त्री ओली सबै एक असन्तुष्ट समूहलाई समेटेर अगाडि बढ्ने मनस्थितिमा पुग्नु भएको हो। अब पुनर्गठन गर्ने बेला 2 वर्षदेखि मन्त्री रहेकालाई हटाएर नयाँ मन्त्री नियुक्ति गर्ने अध्यक्ष प्रचण्डसँग सहमति गर्नुभएको छ। मन्त्रीमण्डलमा आफ्नो उपस्थिति नरहेकोमा असन्तुष्टि प्रकट गर्दै आउनुभएका वरिष्ठ नेता झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतमको समूह र वरिष्ठ नेता नेपाल निकट समूहका केही नेतालाई मन्त्री बनाउने सम्भावना रहेको छ। पूर्व माओवादीबाट जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ, देवेन्द्र पौडेल, पम्फा भूषाल र प्रभु शाह लगायतका मन्त्री बन्ने सम्भावना रहेको छ। प्रधानमन्त्रीले पछिल्लो पटक गत मङ्सिर 6 गते मन्त्री परिषद विस्तार गर्नुभएको थियो। उहाँले 6 जना मन्त्री नियुक्ति गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हृदयेश त्रिपाठी, कृषि तथा पशुपन्छी मन्त्रालयमा घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्तिमा लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षामा रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायातमा वसन्त कुमार नेवाङ, महिला बालबालिका तथा ज्येष्ठ नागरिकमा पार्वत गुरुङलाई नियुक्ति गर्नुभएको थियो। त्यस्तै राज्य मन्त्रीहरूमा मोतीलाल दुगड, उद्योग वाणिज्य तथा आपूर्तिमा नवराज रावत, स्वास्थ्य तथा जनसङ्ख्या र रामवीर मानन्धर सहरी विकास राज्यमन्त्रीमा नियुक्ति गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले केही राज्यमन्त्री परिवर्तन गरेर नयाँलाई राज्यमन्त्री बनाउने र आफ्ना सल्लाहकारहरूको समेत परिवर्तन गर्ने प्रधानमन्त्रीको तयारी छ। नेकपामा प्रदेशका मुख्यमन्त्री, पार्टीका प्रदेश इन्चार्ज र प्रदेशका मन्त्रीहरू समेत परिवर्तन गर्ने गरी दुई अध्यक्षबीच छलफल चलिरहेको छ। अहिले प्रधानमन्त्री ओलीको क्याबिनेटमा 25 जना मन्त्री रहेका छन्।